स्थापना चाहिँ तपाईँको 2065 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिन चाहिँ हाम्रो डेमोक्रेसी डेको दिन चाहिँ हामी स्थापना भएको हो। नासा बुलेट क्लबको चाहिँ मेन उद्देश्य चाहिँ तिनवटा हो। पहिलो हाम्रो चाहिँ two wheel tourism promoting Nepal एडभेन्चरको लागि, दोस्रो भनेको सोसल वर्क र तेस्रो भनेको चाहिँ तपाईँको इन्टरटेनमेन्ट।
करिब एक दशक अगाडिदेखि नै हामीले यसमा चाहिँ पूर्वमा चाहिँ हामी ताप्लेजुङदेखि लिएर पाथिभरा, ताप्लेजुङको पाथिभरादेखि लिएर मनाङको तिलिचो, रारा, कर्णालीको रारा र अहिले केही समय अगाडि हामीले मात्रै चाइना र नेपालको बोर्डर, कोर्ला बोर्डर लोमान्थाङ पुगेर हामी सक्सेसफुल तरिकाले हामी आयौँ। हाम्रो राइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, हामी पर्यटनलाई प्रमोसन गराइसँगै हामीले चाहिँ त्यसमा चाहिँ सोसल एक्टिभिटीलाई पनि हामीले उजागर गर्छौँ। जुन जुन ठाउँमा हाम्रो राइड हुन्छ, जुन जुन ठाउँमा हामी पुगेको हुन्छौँ, त्यो त्यो ठाउँमा चाहिँ हामी त्यो सोसल एक्टिभिटीलाई चाहिँ अवश्य हामीले जोड्छौँ नै त्यसमा। हामीले 2011 सालमा पर्यटन वर्ष नेपालले मनाइरहेको बेलामा आशा बुलेट क्लबले पर्यटन वर्षलाई मनाउनको लागि एउटा गभर्मेन्टको तर्फबाट नै हामी चाहिँ काठमाडौँदेखि पाथिभरासम्म पुगेको थियौँ। त्यो प्रोग्राम यति राम्रो भएको थियो कि यसमा सभासदहरूदेखि लिएर मिडियाले राम्रो कभर गर्नुभएको थियो, देशको तर्फबाट राम्रो कभर हामीलाई सपोर्ट गरेको थियो, पर्यटन बोर्डले हामीलाई सपोर्ट गरेको थियो। त्यसपछि हामीलाई के लाग्यो भन्दाखेरि ओहो, हामी त राम्रै काम गर्दो रहेछौँ भन्ने हामीलाई लाग्यो। त्यसपछि हामी त अझ एग्रेसिभ रूपमा अझ हामीले चाहिँ त्यसलाई त अझै व्यवस्थित तरिकाले हामीले चाहिँ त्यसलाई अझ जोड दियौँ। हामीले एडभेन्चर मात्रै नगएर, टुरिज्म प्रमोसन मात्रै नगएर, किनकि टुरिज्म हाम्रो नेपालको कस्तो छ भन्दाखेरि टुरिज्म जुन जुन ठाउँमा छ त्यो एकदम विकट ठाउँमा छ। त्यो विकट ठाउँमा पनि त्यहाँको जनताहरू, त्यहाँका वासीहरू त्यतिकै पिछडिएका हुन्छ। त्यसलाई पनि हामीले उजागरण गर्ने कोसिस गऱ्यौँ हामीले। पाथिभरा घुम्यौँ हामी, पाथिभराको राइड भयो, त्यसपछि हाम्रो राराको राइड भयो। नेपालको इतिहासमा सम्भवतः पहिलोपल्ट हामीले त्यहाँसम्म बुलेट राइड गरेको थियो एउटा टुरिज्मलाई प्रमोसन गर्नको लागि। त्यो एकदमै राम्रो भएको थियो। त्यसपछि हामी तिलिचो, जो कि मनाङको तिलिचो वर्ल्डकै सबभन्दा हाइटमा लेक पर्छ, त्यो 5000 प्लस माइनस पर्छ त्यसमा, त्यहाँ हामीले राइड गऱ्यौँ त्यसलाई, त्यो पनि एकदमै राम्रो भयो। अनि त्यसपछि काठमाडौँदेखि कोर्ला नाका लोमान्थाङ गरेका थियौँ हामीले, त्यो पनि एकदमै राम्रो भएको थियो। राइडमा हामी के छौँ, सोसल एक्टिभिटीमा हामी पहिलादेखि नै हामीले जस्तो भुइँचालो गएको बेलामा हामी त्यो बेलामा पनि हामीले राइड गरेका थियौँ। धेरै हामी साथीभाइहरू मिलेर धेरै ठाउँमा हामी राहत वितरण गऱ्यौँ। धेरै स्कुलहरूको बच्चाहरूलाई हामीले पढाउने कोसिस गऱ्यौँ। हाम्रो सिद्धान्त के हुन्छ भन्दाखेरि हामीले चाहिँ बाटो बनाइदिने, किनकि हामीले सबैलाई सपार्न सक्दैनौँ, तर हाम्रो लेभलबाट हामीले के छ भन्दाखेरि केही एउटा वे आउट खोलिदिने भयो भने चाहिँ अरू मान्छेले पनि सिको गर्छ र गर्नेछ भन्ने चाहिँ हामीलाई लाग्छ। हामीले चाहिँ सुरुवात गरिदिने, अरूहरूले चाहिँ त्यसलाई फलो गरिदिने अथवा हामीभन्दा पनि राम्रो काम गरिदिने। पछि पछि हामीले चाहिँ वे आउट बाटो मात्रै खोलिदिने काम चाहिँ हामीले गरिरहेछौँ। नासा बुलेट क्लबले नेपाल र चाइनाको बोर्डर पर्यटन घुम्ने हेर्ने भनेको बेसिकल्ली भनेको नेपाल र चाइनाको बोर्डर हो हाम्रो चाहिँ। हामी करिब करिब नेपाल र चाइनाको बोर्डर सबै ठाउँमा हामी गइसक्यौँ। हामी चाहिँ अझै के भन्छु म जोड्न चाहन्छु भन्दाखेरि नासा बुलेट क्लबले करिब करिब सबै ठाउँमा करिब करिब घुमिसक्यो जस्तो लाग्छ। मोटरेबल बाटो जहाँसम्म एक्सेस छ त्यहाँ हामी करिब करिब घुमिसक्यौँ, छोटो बाटो अथवा लामो बाटो। यदि हाम्रो समाजबाट यदि बाहिर कुनै त्यस्तो ट्र्याक छ र भर्खरै खुलेको छ भने हामी त्यो पनि हामी चाहिँ इन फ्युचरमा हामी त्यसलाई पनि सोच्न बाध्य हुन्छौँ। त्यसमा एकपल्ट।